Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अहिले सामाजिक सञ्जाल टिकटकमा पूर्वयुवराज पारस शाहको एउटा भिडियो भाइरल बनेको छ। सुमन नामको अकाउन्टबाट अपलोड गरिएको उक्त भिडियोमा पूर्वयुवराज पारस शाह आफ्ना एक शुभेच्छुकसँग तर्क गरिरहेका देखिन्छन्। भिडियोमा पारसले आफ्नो शुभेच्छकलाई कसैले पनि आफूलाई राजावादी नभन्न भन्दै सबैजना नेपाली भएको बताएका छन्। यो वादी र ऊ वादी भनेर छुट्याउने होइन, सबै नेपाली हो, बुलेट मोटरसाइकलमा हेलमेट लगाएर बसिरहेका पारसले भनेका छन्। तर 15 सेकेन्डको यो भिडियोको इन्डिङ अर्कै तरिकाले हुन्छ। अलि परबाट एक सुन्दरी आउँछिन् र सरासर पारसको मोटरसाइकलको पछाडि सिटमा बस्छिन्। लगत्तै पारसले आफ्नो बाइक हुइकाउँछन्। यो कुनै अपरिचित युवती भने होइनन्, उनी हुन् युट्युबर सोनिका रोकाया। युट्युबमा उच्छृङ्खल र अश्लील संवादहरूको भिडियो बनाएर चर्चामा आएकी उनी पछिल्लो समय पूर्वयुवराज पारससित बारम्बार देखिन थालेकी छिन्। योभन्दा अगाडि पनि एउटा नाइट क्लबमा पारस पृष्ठभूमिमा देखिने गरी सोनिकाको केही टिकटक भिडियो आएका छन्। तीन छोरा छोरीका बुबा पारसको लामो समयदेखि पत्नी हिमानीसँग सम्बन्ध राम्रो छैन। बैंककमा बस्दा उनी एक थाई युवतीसँग प्रेममा थिए। नेपाल फर्किएपछि उनी सुध्रिएको लक्षण देखिँदैन। पछिल्लो समय सोनिकासँग पारसको निकटतालाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी हुन थालेका छन्। कतिपयले उनीहरू प्रेममा परेको अड्कल पनि काटेका छन्। त्यसो त सोनिकासँग पारसको मित्रता मात्रै पनि हुन सक्छ। क्लबमा सँगै बस्दा वा बाइकमा सँगै हिँड्दा त्यो प्रेममा परिणत हुँदैन। फेरि सोनिका जसरी हुन्छ चर्चामा आउन चाहने युवती हुन्। उनले चर्चाकै लागि पारसलाई अस्त्र बनाउन खोजेको पनि हुन सक्छ। भिडियोमा धेरैले पूर्वयुवराज जस्तो व्यक्तिले एउटी उच्छृङ्खल युवतीसँग यसरी नारिएर हिँड्नु शोभनीय नदेखेको टिप्पणी गरेका छन्। कतिले चाहिँ देखिया त तिमीहरूको राजा रानी राजावादीहरूलाई व्यङ्ग्य पनि गरेका छन्। भाइरल भिडियो पोखराको भए पनि कहाँनेरको र कहिले खिचिएको हो भन्ने केही खुलेको छैन। विवादित युट्युबर सोनिका रोकायासित पूर्वयुवराज पारस शाहको निकटताको चर्चाले अहिले सामाजिक सञ्जाल तातेको छ। पछिल्लो पटक भाइरल बनेको एउटा टिकटक भिडियोले उनीहरूको सम्बन्धमाथि थप कौतूहलता जन्माएको छ। परिवारबाट समेत बहिष्कारमा परेका पारस केही महिनादेखि सोनिकासँग देखिन थालेका हुन्। लामो समयदेखि उनको पत्नी हिमानीसँग सम्बन्ध बिग्रिएको छ। यसबीचमा उनी केही समय थाइल्यान्डमा थाई युवतीसँग प्रेममा परेका थिए। युट्युबमा छाडा अन्तर्वार्ता लिएर चर्चामा आएकी सोनिकाले पारसलाई पृष्ठभूमिमा देखाएर टिकटक भिडियो बनाउने गरेकी छन्। पारससँग निकटता झल्किने केही तस्बिर पनि उनले बाहिर ल्याएकी छन्। अहिले सार्वजनिक भएको भिडियो चाहिँ अरू कसैले खिचेका हुन्। यसमा पारसले आफ्नो मोटरसाइकलमा सोनिकालाई राखेर कुदेको देखिन्छ। यो भिडियोलाई लिएर सामाजिक सञ्जालमा विभिन्न थरी प्रतिक्रिया आइरहेका छन्। कतिपयले पूर्वयुवराजको घर बिगारेको भन्दै सोनिकालाई गाली गरेका छन् भने कतिले हिमानी जस्ती श्रीमती हुँदाहुँदै अन्य युवतीसँग हिमचिम गरेको भनेर पारसलाई गाली गरेका छन्। पोखरामा खिचिएको भाइरल भिडियो र पारससँगको सम्बन्धबारे पोखरामै रहेकी सोनिकासँग टेलिफोनमा कुराकानी गरेको छ। उनीसँग गरेको अन्तर्वार्तामा सोनिकाले भनेकी छन्, पूर्व राजा पारस शाह र तपाईबीच निकटता बढिरहेको समाचारहरू आइरहेका छन्, खास कुरा के हो भन्ने प्रश्नमा उनले भनेकी छन्, मलाई नसोधी भिडियोलाई आधार बनाएर समाचार छापिएका छन्। हामी दुवैको नकारात्मक विगतका कारण अनेक थरी आशंकाहरू गरिएका हुन सक्छन्, तर त्यस्तो केही होइन। हामी राम्रो साथी मात्र हो। उहाँ देशभक्त र एकान्त मन पराउने मान्छे हुनुहुन्छ। भिडियोमा आएका समाचारहरूप्रति मेरो र पारस सरकारको चित्त दुखाइ छ। त्यो भाइरल भिडियो चाहिँ कुन सन्दर्भको हो भन्ने प्रश्नमा सोनिया रोकायाले भनेकी छिन्, त्यो भिडियो 4 दिन अगाडिको हो। म पोखरामा थिएँ। पारस सरकार र म मिल्ने साथी हौँ। उहाँले भेटौँ भनेपछि एउटा क्याफेमा म गएको थिएँ। क्याफेको नाम मलाई याद भएन। भेटघाट र खाजा खाइसकेपछि म निस्कन खोजेँ। पारस सरकारले मेरो बाइकमा बस, म पुर्याइदिन्छु भनेपछि म क्याफेमा बिल तिर्न थालेँ। उहाँले बाइक स्टार्ट गर्नुभयो। म उहाँको मोटरसाइकलमा चढेर आफ्नो बाटो लागेँ। भएको यति हो। त्यति बेला उहाँका शुभचिन्तकले भिडियो खिचेका रहेछन्। त्यो भिडियो अहिले भाइरल बनाइएको रहेछ। तर योभन्दा अगाडि पनि घरको बार्तलीमा क्लबमा तपाईहरू अङ्गालोमा बेरिएर फोटो भिडियो सार्वजनिक भएका छन्। तपाईहरू बीचमा सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा उनले भनेकी छिन्, म अलिकति हावा टाइपको मान्छे छु। उहाँ बर्तलीमा रहेको भिडियोबारे भन्नुपर्दा पारस सरकारलाई 81 देखेपछि मैले मेरो टिकटकको ड्राफ्टमा भएको गीतमा भिडियो बनाएको हुँ। त्यो पोखराकै हो, तर कुनै कोठाको सिन हुँदै होइन। मैले पारस सरकारसँग बेडरुममा भेटेको छैन होइन, हामी मिल्ने साथी हौँ। हो, म उहाँसँग नजिक छु, हामी भेट गरिरहन्छौँ, तर कोही मान्छेसँग भेट्दैमा कुरा गर्दैमा त्यसलाई शङ्काको नजरले हेर्नु गलत हो। जहाँसम्म पारस सरकारले मलाई अङ्गालोमा हालेको फोटोको कुरा छ, त्यो फोटो दरबार मार्गको एक लाउन्जमा अलि पहिले खिचेको हो। मेरो निमन्त्रणामा उहाँ आफ्नो परिवारका सदस्यसहित त्यहाँ आउनुभएको थियो। साथी साथीको रूपमा त्यो फोटो खिचिएको हो। तपाईँ आफैलाई नकारात्मक छवि भएको बताउनुहुन्छ, तपाईँकै भनाइमा नकारात्मक विगत भएको पुरुषसँग कसरी नजिकिनु भयो भन्ने प्रश्नमा उनले भनेकी छिन्, म नेपाली हुँ, त्यसैले ममा मेरो नेपाली संस्कार हुनुपर्छ, तर मेरो आत्मा भड्किएको थियो। लाज इज्जत नभएको, आफ्नै दुनियाँमा रमाउने संस्कार नभएको, बुबा आमाको कुरा नमान्ने अवस्थामा म पुगेको थिएँ। नढाँटी भन्छु, मेरो आत्मा भड्किएको थियो, म छाडा भएकी थिएँ, समाजले मलाई भन्थे, तर मलाई आफूले गरेको छु भन्ने हेक्का नै थिएन। सायद भाग्यले होला मेरो पारस शाह सरकारसँग भेट भयो। उहाँ मलाई सुधार्ने प्रयासमा हुनुहुन्छ। तिमी जस्तो युवा बिग्रनु हुन्न भनेर उहाँ मलाई ढाडस दिइरहनु भएको छ। हाम्रो भेट भगवानले जुराएको जस्तो लाग्छ। कहिलेदेखि हामी नजिक भयौँ याद छैन, तर 3 महिनाभन्दा धेरै भएको छैन। मेरो राम्रा कुरालाई पत्रकारले स्थान नै दिएनन्। मैले कपिल शर्मालाई नेपाली गीत गाउन लगाएँ। मलाई कुनै पत्रकारले सोधेनन् कि कसरी त्यो सम्भव भयो भनेर। तर आज म पनि नकारात्मक विगत भएको मान्छे, पारस शाह पनि विवादित मान्छे। हाम्रा विगतको नकारात्मकतालाई मसला बनाएर हामीलाई थप पीडित बनाउने काम भयो। पारस शाह किन बिग्रिए भनेर मैले खोज्न थालेँ। उहाँ पनि म जस्तो युवा किन बिग्रिएको भनेर खोज्न थाल्दा मिलन बिन्दु भेटियो। म शिक्षित केटी हुँ, तर अहिले उहाँबाट दीक्षा पाइरहेकी छु,
दाइको
तपाईँले भन्नु खोजेको
उनले भनिन्।
म भक्ति मान्छे हो,
भन्नु खोजेको के
बिस्तारै बन्न लागेको पारस शाहको घर भाँड्न फेरि सोनिका लागि भनेर
भिडियो खिचेर हालिदिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो देखेर आएको उहाँ देखेर
नेपाली सबै नेपाली
गरिएको चर्चालाई के
तपाईँ
होइन,
भन्नुहुन्छ भन्ने प्रश्नमा
नेपाली हो,
सबै नेपाली। तर यो बाजी बाजी नभन्नु कि राजाबाजी भने छुट्याउने कुरा हो।
उनले भनिन्, मैले अघि नै भने म जस्तो बिग्रिएकी मान्छेलाई पारस सरकार सुधार्दै हुनुहुन्छ।
राजाबाजी बाजी भनेपछि छुट्याउने कुरा हो कि हामी
उहाँमा देशभक्त र
हामी तपाईँको मान्छे
नेपाली,
युवाप्रति माया छ,
भएर चिन्ता लगाएर
हामी नेपाली, हामी
तर उहाँबारे
भनेको विषय हो।
नेपाली, हामी नेपाली, त्यसरी कुरा गर्नु
कसैले जान्न र बुझ्न प्रयास नै गरेन।
होइन, उहाँले भन्नुभयो एकदम ठिक, हामी नेपाली हौँ।
उहाँलाई वर्षौंदेखि पागल जस्तो सोचिएको छ। सबै पागल र बिग्रिएको भन्दा भन्दै पागल
तर एउटा अलिकति के छ भने
Whatever it is, change हुनु पऱ्यो।
भएका र बनाइएका मान्छे हौँ हामी। हामी दुईले सुध्रिने गरेको प्रयासलाई यहाँ अनर्थ लगाइयो। हाम्रो मित्रताले उहाँको घर बिग्रन, तर मिडियाले गलत बुझाइ र समाचार सम्प्रेषणले पारस सरकार र उहाँको परिवारमा गहिरो चोट पुगेको छ। म तपाईँसँग नढाँटी भन्छु, आफूलाई नबुझी मिडिया र समाजले लखेटेको भन्दै पारस सरकार मसँग डाँको छोडेर धेरै पटक रुनु भएको छ। हामीसँग सत्य नबुझी अर्काको परिवार भाँडिने काम कसैले पनि गर्नुहुन्न, उनले भनिन्।
तपाईँले भन्नु खोजेको भन्नु खोजेको के
दाइको म भक्ति मान्छे हो, यसरी भिडियो खिचेर हालिदिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो भन्नु खोजेको कि देखेर आएको उहाँ देखेर तपाईँले आएको, तपाईँ नेपाली हो,
के कार्यकर्ता नेपाली सबै नेपाली होइन, सबै नेपाली। तर यो बाजी छ त्यो बाजी नभन्नु कि राजाबाजी भने छुट्याउने कुरा हो। राजाबाजी बाजी भने छुट्याउने कुरा हो कि हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, त्यसरी कुरा गर्नु।
हामी तपाईँको मान्छे भएर चिन्ता लगाएर भनेको विषय हो यो,
होइन, उहाँले भन्नुभयो एकदम ठिक हो, हामी नेपाली हौँ।
होइन? कस्तो भने।
तर एउटा अलिकति के छ भने
Whatever it is, change हुनु पऱ्यो नि।